फोन गरेँ होइन, फोन गरेर बुझ्दाखेरि यहाँबाट के भन्यो भने यहाँको कम्पनीको मान्छेले कम्पनी चाहिँ ठिक छ भन्नाले यो कम्पनी चाहिँ छ, भ्यालिडै छ होइन, कम्पनी चाहिँ चालु नै छ, तर चाहिँ यहाँको कम्पनीको मान्छेले के भने हामीले चाहिँ कुनै पनि वर्क पर्मिट अथवा चाहिँ भिसाको लागि चाहिँ नेपाल अथवा इन्डियामा हामीले पठाएको छैन, हामीले चाहिँ यहीँको लोकल मान्छे लिन्छौँ होइन, यहीँको लोकल मान्छे यहीँको मान्छेहरू हामीले हायर गर्छौँ, हामीले बाहिरबाट हायर गर्दैनौँ भनेर यो अनुसारले मलाई चाहिँ इन्फर्मेसन दियो। भन्नुको अर्थ कतिपय चाहिँ कम्पनीहरू यहाँ रहेको कम्पनीहरूलाई के गर्दो रहेछ भने अब एजेन्टहरूले अब चाहिँ ठग्ने जसले स्क्याम गर्छ उनीहरूले त के गर्ने भयो नि, कम्पनीको वाइल क्रिएट भएको हुन्छ, नेटमा हेऱ्यो भने सबै कम्पनीहरू सबै देखिन्छ। अब त्यो अनुसारले फेक डकुमेन्ट बनाउनु त सजिलो छ नि होइन, बनाइहाल्छ नि। त्यसै गरी चाहिँ धेरै अब इन्डियाबाट हो कि अब चाहिँ तपाईँको नेपालको एजेन्टहरू जति पनि छन् उनीहरूले चाहिँ फेक तरिकाले चाहिँ वर्क पर्मिटहरू निकालेर त्यो अनुसारले गरेर मान्छेहरूलाई ठग्ने बाटो चाहिँ धेरै गरिराख्नु भएको छ र त्यसको लागि चाहिँ सतर्क हुनु होला। त्यसै गरी यो कम्पनीको पनि नामबाट चाहिँ तपाईँको वर्क पर्मिटहरू पठाएर कारोबार अगाडि बढाएको छ, पैसाहरू लिएको छ।